सुदूरपश्चिम प्रदेशको 2080 सालको एसईई विज्ञान तथा प्रविधि विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। खण्ड क, मार्क्स 10 × 1 बराबर 10। क्वेसन नम्बर 1, तलको प्रश्नको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। ए, तलका मध्ये मौरीको जीवनचक्रमा खन्चुवा अवस्था कुन हो? 1 अन्डा, 2 लार्भा, 3 प्युपा, 4 वयस्क। बी, मानवको सोमाटिक कोषमा कति जोडा क्रोमोजोमहरू हुन्छन्? 1 21 जोडा, 2 22 जोडा, 3 23 जोडा, 4 24 जोडा। सी, तलका मध्ये कुन रक्तनलीले मुटुबाट फोक्सोमा रगत लैजान्छ? 1 pulmonary vein, 2 pulmonary artery, 3 vena cava, 4 aorta. D, गाडीको तातो इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ किन? 1 पानी धेरै उपलब्ध हुने हुनाले, 2 पानी तरल पदार्थ हुनाले, 3 पानीको विशिष्ट तापधारण क्षमता अन्य वस्तुको तुलनामा कम हुने हुनाले, 4 पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी हुने हुनाले। ई, पेरियोडिक तालिकाको ग्रुप सेकेन्ड A2 का तत्त्वहरू कुन ब्लकमा पर्छन्? 1 S block, 2 P block, 3 D block, 4 F block. F, CnH2n सामान्य सूत्र भएको हाइड्रोकार्बनको नाममा कुन प्रत्यय हुन्छ? 1 ANE, 2 ENE, 3 OL, 4 YNE। जी, दिएको तालिकामा सजीव र तिनीहरूका विशेषताको कुन जोडा सही छ? सजीव PQR, P सल्लाहको बिरुवा, Q बाघ, R माछा, S भ्यागुता। विशेषता 1 मांसाहारी, 2 जमिन र पानी दुवैमा बस्ने, 3 जाडो ठाउँमा पाइने, 4 स्ट्रिमलाइन शरीर भएको। 1 P1 Q2 R3 S4, 2 P3 Q2 R4 S1, 3 P3 Q1 R4 S2, 4 P3 Q1 R4 S3। H 100 kg पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ? 1 2500 newton, 2 1000 newton, 3 980 newton, 4 167 newton. I, तल दिएका आधारभूत एकाइ समूहको कुन अन्तर सम्बन्धले जुल जनाउँछ? 1 kg meter square per second square, 2 kg meter square per second, 3 kg per meter square per second square, 4 kg per meter square second square. J, चित्रमा दिएको वस्तु एमा पानीले लगाउने ऊर्ध्वचाप कति हुन्छ? 1 0.03 newton, 2 0.3 newton, 3 3 newton, 4 30 newton. समूह ख, क्वेसन नम्बर 2, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। मार्क्स 9 × 1 बराबर 9। ए, नेटिजनसिपको परिभाषा दिनुहोस्। बी, ब्लड प्रेसरको परिभाषा दिनुहोस्। सी, एक सिँगे गैँडाको संरक्षणका लागि मुख्य रूपमा के गर्नु पर्ला? डी, दिएको रासायनिक प्रतिक्रियामा प्रयोग भएको उत्प्रेरकको प्रकार लेख्नुहोस्। 2 KClO3 MnO2, 2 KCl plus 3 O2। E, भिजाइएको रातो लिटमस पेपरलाई एमोनिया ग्यास भएको जारमा राखियो भने निलो हुन्छ किन? एफ, खाद्य परिरक्षितको प्रयोग किन गरिन्छ? जी, बेलनाकार शरीर भएको र नेफ्रिडियाबाट निष्कासन गर्ने सजीवलाई वर्गीकरणको कुन फाइलममा राख्न सकिन्छ? एच, चित्रमा देखाइएको कुन माध्यममा पूर्ण आन्तरिक परावर्तन हुनु अघि चरम कोण बन्छ? आई, यदि एउटा मान्छेले 0.5 D सामर्थ्य भएको लेन्स राखिएको चस्मा प्रयोग गरेको छ भने उक्त मानिसको आँखामा भएको समस्या के होला? समूह ग, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। मार्क्स 14 × 2 बराबर 28। क्वेसन नम्बर 3, रानी मौरीको कुनै दुई कार्यहरू लेख्नुहोस्। क्वेसन नम्बर 4, जलवायु परिवर्तनका कुनै दुईवटा प्राकृतिक प्रक्रिया उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 5, एकजना विद्यार्थीले घिर्नीको सङ्ख्यामा परिवर्तन गर्दा बलमा कस्तो परिवर्तन आउँछ भन्ने कुरा परीक्षण गर्न खोजे। यस प्रयोगमा घिर्नीको सङ्ख्या, वस्तुको तौल, उचाल्न लाग्ने बल, घिर्नीमा लाग्ने घर्षण बल तथा घिर्नीको किसिम मध्येबाट एउटा नियन्त्रित चर र एउटा आश्रित चरहरूको पहिचान गर्नुहोस्। क्वेसन नम्बर 6, मेन्डलले आफ्नो प्रयोगका लागि तोरीको बिरुवालाई किन रोजेनन्? कुनै दुईवटा बुँदामा उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 7, डीसीको आवृत्ति कति हुन्छ, किन? क्वेसन नम्बर 8, मानौ तपाईँले एउटा चार पाङ्ग्रे ब्रेकिङ प्रणालीका लागि तथा एउटा डुबिरहेको पनडुब्बीलाई सतहमा ल्याउनका लागि हावालाई प्रयोग गर्नुपर्नेछ। तपाईँले उक्त कार्य गर्नका लागि हावाको चापमा के परिवर्तन गर्नुपर्छ? क्वेसन नम्बर 9, ताराहरूको जन्म र मृत्यु दुवैका लागि गुरुत्वाकर्षण बलको महत्त्व निकै बढी हुन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। क्वेसन नम्बर 10, एकजना विद्यार्थीले क्याल्सियम कार्बोनेटको टुक्राहरूको सट्टा त्यसका धुलोको प्रयोग गरेर प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास तयार गरेका छन् भने 1। उपरोक्त रासायनिक प्रतिक्रियाका लागि सन्तुलित सूत्र समीकरण लेख्नुहोस्। 2। तिनले मार्बलको टुक्राको सट्टा त्यसको धुलो किन प्रयोग गरे? क्वेसन नम्बर 11। एउटा सुनको औँठी खेतमा हरायो। उक्त औँठी 2 महिनापछि भेट्दा त्यसको तौलमा कुनै परिवर्तन देखिएन, किन? क्वेसन नम्बर 12। सिमेन्ट, काँच, सेरामिक्स, प्लास्टिक, फाइबर, रासायनिक मल, साबुन, कीटनाशक रसायन, डिटर्जेन्ट आदि रासायनिक प्रदूषकहरू हुन्। यिनीहरूमध्ये सजीवहरूमा उत्परिवर्तन गराउन सक्ने प्रदूषकको असरलाई न्यूनीकरण गर्ने कुनै दुई उपायहरू लेख्नुहोस्। क्वेसन नम्बर 13। मेरुदण्ड नभएका तर हाड भएका जनावरहरूले वर्गीकरणलाई जीवहरूको क्रम विकाससँग कसरी जोड्छन्? कुनै दुईवटा बुँदाहरू लेख्नुहोस्। क्वेसन नम्बर 14। मानौ तपाईँलाई उच्च ज्वरो आएको छ र तपाईँको कुनै नजिकै कुनै स्वास्थ्य केन्द्र छैन। तपाईँले ज्वरो कम गर्नका लागि के प्रयोग गर्नुहुन्छ? त्यसको कारण पनि लेख्नुहोस्। क्वेसन नम्बर 15। काठमाडौँ उपत्यकामा रहेका धातुजन्य प्राकृतिक सम्पदाहरूको टलक दिन प्रतिदिन कम हुँदै गइरहेको छ। यसको प्रमुख कारण के हो? आफ्नो उत्तरको समर्थनमा एउटा रासायनिक समीकरण पनि लेख्नुहोस्। क्वेसन नम्बर 16। सँगैको तालिकामा अल्कोहलको होमोलोगस श्रृङ्खला तालिका दिएको छ, जहाँ क्रमसङ्ख्या 2 मा वास्तविक यौगिकको सट्टा यक्स लेखिएको छ भने ए यक्सको अणुसूत्र लेख्नुहोस्। बी यक्समा रहेको यौगिकबाट एउटा एच र एउटा माइनस ओएच छुट्याउँदा बन्ने यौगिकको संरचना सूत्र लेख्नुहोस्। खण्ड घ तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। मार्क्स 7 × 4 बराबर 28। क्वेसन नम्बर 17। मेन्डेलिभको पेरियोडिक तालिकाको तुलनामा आधुनिक पेरियोडिक तालिकाका राम्रा पक्षहरू के के हुन्? कुनै चारवटा बुँदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 18। डिजिटल सिग्नलको प्रसारण तथा यसको प्रयोगको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 19। कक्षाको अन्तिम बेन्चमा बसिरहेको विद्यार्थीले कालो पाटीमा लेखिएका अक्षरहरू स्पष्ट पढ्न नसक्ने तर पाठ्यपुस्तक सजिलैसँग पढ्न सक्छ। उक्त विद्यार्थीको दृष्टिको कमजोरी तथा त्यसका दुईवटा कारणहरू लेख्दै उक्त कमजोरीलाई हटाउने उपायको किरण रेखाचित्र खिच्नुहोस्। क्वेसन नम्बर 20। दिएको रगतको चित्र अध्ययन गर्नुहोस्। 1। तीमध्ये कुन प्रकारको रगतले 55% भाग ओगट्छ? 2। तीमध्ये कुन ल्युकेमियासँग सम्बन्धित छ? 3। तीमध्ये ए को सङ्ख्या औसतभन्दा तल झर्दा हुने असामान्य अवस्थालाई के भनिन्छ? 4। तीमध्ये कुनले आफ्नो काम गर्दा रेसा जस्तो संरचना बनाउँछ? क्वेसन नम्बर 21। एउटा विद्युत सामग्री उत्पादन गर्ने कम्पनीले ट्रान्सफर्मरको माग बजारमा देख्यो भने 1। यस कम्पनीले प्राइमरी फन्का 200 र सेकेन्डरी फन्का 100 हुने गरी ट्रान्सफर्मर बनाउँदा कस्तो प्रकारको ट्रान्सफर्मर बन्छ? 2। यदि उक्त कम्पनीले बनाएको ट्रान्सफर्मरमा प्राइमरी फन्कामा 50 भोल्ट डिसी पठाउँदा सेकेन्डरी फन्कामा कति भोल्ट विद्युत बग्छ? 3। उक्त ट्रान्सफर्मरहरूमा इनपुट र आउटपुट इनर्जी बीच के सम्बन्ध छ? 4। दैनिक जीवनमा माथिको I1 नम्बरमा दिएको ट्रान्सफर्मरको उपयोगिता के हुन्छ? क्वेसन नम्बर 22। चित्रमा फरक फरक दुई किसिमका कोष विभाजनका चित्रहरू देखाइएका छन् भने 1। तीमध्ये कुनले ग्यामेटको निर्माण गर्न सक्छ? 2। तीमध्ये कुनले माउकोषको जस्तै गुण भएका कोषहरू बनाउँछन्? 3। चित्र ए को कुनै एक महत्त्व लेख्नुहोस्। 4। तीमध्ये कुनले मैथुनिक प्रजननमा क्रोमोजोमको सङ्ख्या माउकोषमा जत्तिकै बनाउन मद्दत गर्दछ? क्वेसन नम्बर 23। सँगैको तालिकामा तीनवटा आकाशीय पिण्डहरूको गुरुत्व प्रवेग दिएका छन् भने 1। ग्रह बी को सतहतिर स्वतन्त्र रूपमा खसिरहेको वस्तुले 5औं सेकेन्डमा लिएको गति गणना गर्नुहोस्। 2। यदि कुनै व्यक्तिले पृथ्वीको सतहमा 50 केजी पिण्ड उचाल्न सक्छ भने त्यस व्यक्तिले आकाशीय पिण्ड सी को सतहमा कति पिण्ड उचाल्न सक्छ? 3। आकाशीय पिण्ड सी को सतहमा किन ठुला ठुला खाल्टाहरू पाइन्छन्? 4। यद्यपि बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा 319 गुणा बढी छ, तर यसको गुरुत्व प्रवेग त्यही अनुपातमा बढेको पाइँदैन, किन? एसईई सम्बन्धी कुनै मेटेरियलहरू चाहिएमा अर्थात् प्रश्नहरू चाहिएमा we learn together 1 एमको playlist SEE and school level material and question पेपरमा खोज्नुहोला र आफ्नो विषयको प्रश्नपत्रहरू हेरी तयारी गरी इक्जाम राम्रोसँग दिनुहोला। We learn together 1 am भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।